यसै हदबन्दीलाई आधार मानेर आजको सिमुलेसन अभ्यास सञ्चालन गरिनेछ। हदबन्दी इलाकाभन्दा बाहिरको हरकत तथा गतिविधिहरू यो अभ्याससँग सम्बन्धित हुने छैनन् र यस अभ्यासको नाम रहेको छ अभ्यास गङ्गामाला। उपस्थित महानुभावहरू, अब म यहाँहरूको ध्यान सिमुलेसन अभ्यासतर्फ गराउँदैछु। गुर्भाकोट नगरपालिका वडा नम्बर 9 बोटेचौर नजिक भेरी नदीको किनारमा रहेको सुन्दर बस्तीलाई विगत 3 दिनदेखि डोल्पा, जाजरकोट र रुकुम पश्चिममा परेको अविरल वर्षाको कारण अचानक बाढी आई बस्तीलाई बगाएको र धेरै मानिसहरू पशु चौपाएर घर गोठ समेत
जना गरी जम्मा 65 जनाको संयुक्त टोली आवश्यक उद्धार सामग्री सहित परिचालनको लागि तयार छ। मुभ गरौँ अब।
रजर, तुरन्तै मुभ गरौँ अब।
मृत्युको दोषाँतमा बगिरहेका ती व्यक्तिहरूलाई कसैले जीवनको रक्षा गरिदिला कि भन्ने झिनो आशा कायम राख्दै बाँच्नको लागि सङ्घर्ष गरिरहेको देख्न सकिन्छ। ठिक यति नै बेला सशस्त्र प्रहरी सहायक निरीक्षक थिरबहादुर विकको कमान्डको नम्बर 1 राफ्ट बोट उद्धारको लागि आवश्यक तयारीका साथ अगाडि मुभ भइरहेको अवस्था छ। यतिखेर कोही उद्धारकर्मीहरूले कुशलतापूर्वक डाइभ गरी पौडी खेल्दै सोल्डर क्यारी विधिको प्रयोग गरी केही मानिसहरूलाई उद्धार गरी नदी छेउमा ल्याउने प्रयास गरिरहेका छन् भने कसैले पानीमा तैरिँदै बगिरहेका मानिसहरूलाई थ्रो ब्याग र लाइफ बोय प्रयोग गरी उद्धार कार्य जारी राखेका छन्। अहिले राफ्ट नम्बर 2 बोटले बगेका मानिसहरूलाई अट्किन सजिलो होस् भनी नदी वारपार डोरी बाँधेर लाइफलाइन निर्माण गरिरहेका छन्।
यतिखेर तालिम प्राप्त उद्धारकर्ताहरूबाट रोप रेस्क्यु विधिको प्रयोगबाट उक्त भिक्टिमको उद्धार गर्ने कार्य भइरहेको छ। अहिले साहसी रोप रेस्क्यु टिम तथा नम्बर 1 राफ्ट बोर्डले उक्त भिक्टिमलाई सकुशल उद्धार गरेको दृश्य हामीले देखिरहेका छौँ। उपस्थित महानुभावहरू, फेरि पनि भेरी नदीले दुईजना व्यक्तिलाई बगाउँदै लगेको अवस्था छ। ती व्यक्तिहरू पनि जीवन बचाउनको लागि सकिने अवस्थामा हार गरेको अवस्था छन् र नदी छेउबाट पीडितका आफन्तहरू आफ्नो नदीको बढिरहेको दृश्य हामीले देखिरहेका छौँ। उपस्थित महानुभावहरू, राफ्ट बोट नम्बर 1बाट एकजना कुशल उद्धारकर्ताले उक्त व्यक्तिको उद्धारको लागि डाइभ गरिसकेका छन्। डाइभ गरेर आफ्नो काबुमा लिएका छन् पीडितलाई। उपस्थित महानुभावहरू, दुईजना व्यक्तिमध्ये एकजना व्यक्तिलाई नम्बर 1 राफ्ट बोटको टिमले उद्धार गरिसकेको छ भने अति नै दुःखद कुरा, हाम्रो तालिम प्राप्त उद्धार टिमले एकजना व्यक्तिलाई बचाउँदा बचाउँदै अर्को एकजना व्यक्ति नदीमा डुबिसक्नु भएको छ। अहिले उक्त डुबेका व्यक्तिको उद्धारको लागि सशस्त्र प्रहरी बल नेपालमा भिक्टिमको अत्तोपत्तो नभएपछि अब खोजी कार्यको लागि सशस्त्र प्रहरी बल नेपालको प्रदेश स्तरीय गोताखोर तालिम प्राप्त सशस्त्र प्रहरी सहायक निरीक्षक लक्ष्मण थापाको कमानमा 4 जनाको गोताखोर टोली मुभ भइरहेको दृश्य हामीले देखिरहेका छौँ।
भयो अब।
उपस्थित महानुभावहरू, यतिखेर तालिम प्राप्त गोताखोर सशस्त्र प्रहरी जवान हरि सारू र सशस्त्र प्रहरी जवान नवराज थापाले जीव ज्यानको समेत प्रभाव नगरी उक्त व्यक्तिको बचाउको लागि उच्च साहसका साथ अन्दाजी 30 फिट गहिरो भेरी नदीमा डाइभ हानिसकेका छन्। यतिखेर उक्त उद्धारमा खटिएका गोताखोर कमान्डर सशस्त्र प्रहरी सहायक निरीक्षक लक्ष्मण थापा मगर र नदीभित्र उद्धारको लागि डाइभ हानेका सशस्त्र प्रहरी कर्मचारीहरूबीच सञ्चार सेट मार्फत कम्युनिकेसन भएको छ र अहिलेसम्म पनि उक्त व्यक्तिको कुनै पनि अत्तोपत्तो नभएको जानकारी दिएका छन्। अहिले तत्काल आदरणीय महानुभावहरू, हामीले देखिरहेका छौँ यतिखेर गोताखोर टोलीले उक्त हराइरहेका व्यक्ति भेटेको सङ्केत गरेका छन्। उपस्थित महानुभावहरू, हामी देख्न सक्छौँ उक्त हराएका व्यक्ति गोताखोर टोलीले उक्त हराएका व्यक्ति फेला पारी नम्बर 2 राफ्ट बोटमा चढाउने कार्य भइरहेको छ। ऱ्यापिङ गरी पुनः रोपबाट हाई एङ्गलबाट भिक्टिमलाई बाटोसम्म पुर्याउन प्रयोग गरिन्छ। यही विधि यति एयरलाइन्सको पोखराको सेती नदीको खोजमा भएको विमान दुर्घटनामा उद्धार गर्दा प्रयोग गरिएको थियो। उपस्थित महानुभावहरू, यति बेला स्थानीय शमशेर राज गुरुङलाई कम्बाइन हार्नेस, मिटन, क्याराबिनर र पुल्लीको प्रयोग गरी अप्पर वाटर रिभर क्रसिङ मेथडद्वारा उद्धार गरिएको छ। उपस्थित महानुभावहरू, यतिखेर राफ्ट बोटमा सशस्त्र प्रहरी बल नेपालका उद्धारकर्ताहरू उद्धारको लागि परिचालित हुँदाहुँदै भेरी नदीको उच्च करेन्टका कारण नम्बर 1 राफ्ट बोटलाई पल्टाइदिएको छ। उपस्थित महानुभावहरू, तालिम प्राप्त कुशल उद्धारकर्ताहरूले पुनः रिप्लिफ मेथडबाट राफ्ट बोटलाई आफ्नो नियन्त्रणमा लिई उद्धार कार्य जारी राखेको दृश्य हामीले देखिरहेका छौँ।
सर थोरै है।
यो बोन कटर हो, यसले 2 इन्ची 2.5 इन्चीसम्मको सरियालाई काट्ने काम गर्छ। र यसले काटेर सरियाहरूलाई काटेर पनि हामी गाडी एक्सिडेन्ट भयो भने गाडीका पाताहरूलाई काटेर पनि यसले पनि पाताहरूलाई फलामहरूलाई काट्ने काम गर्छ। यसले हाइड्रोलिक हो, यो हाइड्रोलिकबाट काम गरिन्छ यसलाई।
त्यही भाइले देखाएर यता भने हुन्छ कि त्यही सामान तपाईँले सामान।
यसको काम गर्ने चिपिङ गर्ने हो, यसले चिपिङ गर्छ, ढुट्टाहरूलाई है चिपिङ गर्छ, चिपिङ गरेर फुटाएर जाने काम गर्छ। यो रेस्पेक्टिङ स हो, यो हामी घरभित्र गइसकेपछि कुनै पनि सरियाहरूले बाधा पुऱ्याएको छ त्यहाँ पुग्न सकेन भने यो सको प्रयोग गरेर इलेक्ट्रिकमा जोडेर यो फलामलाई काटेर आफ्नो रुट बनाएर दिने काम गर्छौँ हामी। यसरी प्रयोग गरेर हामी निकाल्न सक्छौँ।
घाइतेलाई निकाल्नु। यो चेन छ हो, यसले विभिन्न काममा जस्तो बाढी पहिरो आए पनि, रुखहरू ढल्यो भने हामीलाई चाहिँ बाटो अवरोध गरायो भने त्यो चेन्सको प्रयोग गरेर काटेर बाटो चाहिँ पल्टाएर हामी चाहिँ यातायातलाई सुचारू गर्न सक्छौँ। यो चेन्स यो ब्याट्रीवाला चेन्स हो, यो पेट्रोलबाट चल्छ, इलेक्ट्रिक यो ब्याट्रीबाट।
काम त्यही
यो सर्कुलर स हो, यसले पनि ढलान काट्ने काम गर्छ, भित्ताहरू फुटाउने काम गर्छ। जस्तो भित्र घाइते हुनुहुन्छ भने उहाँले ढलान हामी भी आकारमा काटेर स्टेसनभित्र छिराएर जाने काम गर्छौँ। र यसले फलाम पनि काट्ने गर्छ, ठुल्ठुलो फलाम पनि काट्ने गर्छ, सिमेन्टको वालहरू पनि काट्ने। अब यो रोप रेस्क्यु हो, यो चेस्ट हार्नेस हो। यो चेस्ट हार्नेस प्रयोग गरेर हामी पहाडमा जानु पऱ्यो भने कोही एङ्करिङ भएर घाइतेहरू अल्झिनु भएको छ भने यसको सहायता रोप सहायताबाट यो फिगर एटमा
ए शिशिर
रोपले भाइ रोपको प्रयोग गरेर जान्छौँ।
शिशिर
यो क्यानाबीमा यो रोपको सहायताबाट हामी माथि पनि जान सक्छौँ भने क्लाइम्बिङ गरेर, र यसैको सहायताबाट खोजमा रहेका व्यक्तिलाई पनि यसैको सहायताबाट हामी उद्धार गर्न सक्छौँ।
यहाँ त्यो कम्बाइनहरू छ र न यहाँ त यहाँ न कम्बाइनहरू छ त।
यो फायरवुड हो, फायर सुट। यसले सामान्यतया पूर्ण रूपमा नजिक पुगेर आगोलाई निभाउने काम गर्छौँ। यसले यसको सहायताबाट यसमा जिसिबी पाउडरको प्रयोग गरिन्छ र ए र बी सी ग्रेडको आगोलाई चाहिँ यसले निभाउने गर्दछ। ठोस तरल ग्यासमा मात्र काम गर्छ। र यो फायर ब्ल्याङ्केट हो, सामान्यतया आगो लागि भइरहेछ, रुममा घाइते हुन्छ, बचाउ बचाउ भनिरहनु भएको हुन्छ, हामी खाली बस्न नसक्नु भएको हुनाले यसलाई बेरेर मात्र आफूलाई रोकेर जान सक्छौँ। यसरी जान सकिन्छ, नजिकभन्दा नजिक जान सकिन्छ, ठुलोमा त सकिँदैन। सामान्यतया यसमा चाहिँ रोलिङ गरेर चाहिँ जान सकिन्छ, यसले काम गर्छ।
यसलाई बेरेर रोलिङ गर्ने पनि गर्छ।
यो फायरवुड यसले लगभग 40 देखि 45 डिग्रीसम्मको हिट भएको आगोमा पनि हामी टेक्न सक्छौँ, तर यसको सहायताले त्यति चाहिँ असर गर्दैन र त्यहाँ पुग्न सक्छौँ हामी। अब यो कम्बाइन्ड हार्नेस हो, यो अघि हजुरहरूले देख्नुभयो, यो ऱ्याप्लिङ क्लाइम्बिङमा प्रयोग हुन्छ।
ऱ्याप्लिङको लागि
यसको सहायताबाट क्याराबेना पुल्ली को प्रयोग गरेर, रोपको प्रयोग गरेर हामी पहाडमा बाट तल ऱ्याप्लिङ गरेर झर्ने काम पनि गर्न सक्छौँ र माथि अल्झेको व्यक्तिलाई पनि यसको सहायताबाट हामी क्लाइम्बिङ गरेर पनि जान सक्छौँ।
झर्ने झर्ने दुइटै काम ल।
अब यो वाटर रेस्क्युको सामान हो, यो हामीले इम्प्रोभाइज गरेर बोतलहरू गराएको छौँ। यो बोतलको सहायताबाट पनि हामी सामान्यतया पानीमा तैरिन सक्छौँ, यतिकै बाँधेर पनि तैरिन सक्छौँ। र एउटा हामीले लाइफ ज्याकेट बनाएको छौँ, यो बोराको प्रयोग गरेर इम्प्रोभाइज गरेर बनाएको छौँ।
यो लाइफ ज्याकेट काम गर्छ। यो बोतल यही बोतल सेम यही बोतल।
बोतलहरू छ सर। यो लाइफ ज्याकेट प्रत्येक काम गर्दा हेलमेट सेफ्टी, कुनै पनि काठहरू मुढाहरू खस्न सक्छ, यसले हामीलाई चाहिँ सेफ्टीको लागि हेलमेट लाउन अति आवश्यक हुन्छ। र यो थ्रो ब्याग, यो थ्रो ब्यागको अघि पऱ्यो हजुरहरूले देख्नुभयो, यो घाइतेहरू जस्तो नजिकभन्दा नजिक हामी ड्राई रेस्क्यु पानीमा जान सकेनौँ भने घाइतेको नजिक भएर यसरी चाहिँ थ्रो ब्याग भनेर यसरी फाल्यौँ भने हामीले नजिक फाल्न सकिन्छ, उहाँले समाउनुहुन्छ अनि मजाले यसरी तानेर पनि हामी रेस्क्यु गर्न सक्छौँ पानीमा जान नसकेको खण्डमा। यो उसको लागि वाटर पम्प हो, उसको बोटको लागि हावा भर्ने पम्प। अब यो हाम्रो इक्विपमेन्ट यता फायर फाइटिङ, वाटर रेस्क्यु र सिएसएफको मैले भनिसकेँ रोप रेस्क्यु। अब भाइले एउटा
सर यो चाहिँ गोताखोरको बोट हो सर।
गोताखोर टोलीको इक्विपमेन्ट
यो चाहिँ अहिले कम्युनिकेसन सेट हो। अहिले हामीले चाहिँ सिग्नल लगेको चाहिँ यसैबाट हो सर। एउटा यसको सहायताबाट, एउटा लाइफलाइनको सहायताबाट हामीले चाहिँ यहाँदेखि चाहिँ यसको यसलाई फिट गरेर हामीले यो अघि गरेको देखाएको चाहिँ एउटा यो विधि हो, एउटा चाहिँ सर यो लाइफलाइनको डोरी यो भए नि हुन्छ, यो डोरी भए नि हुन्छ। यसको सहायताले हाम्रो हातको सिग्नल हुन्छ सर। यो चाहिँ हाम्रो स्कुबा ट्याङ्क हो, त्यो फिट हो हाम्रो। यो बिना चाहिँ हामी जान सकिन्न सर गहिराइमा। यो चाहिँ अनिवार्य अति आवश्यक चाहिन्छ हामीलाई। यो चाहिँ फेस मास्क यसले चाहिँ काम के गर्छ, पानीमा चाहिँ क्लियर गर्ने देखाउने, यसले क्लियर देखाउने। अनि यो चाहिँ फुल फेस मास्क, यसको लागि चाहिँ यो चाहिन्छ सर कम्युनिकेसन सेट। यो चाहिँ सिङ्गल लाइफलाइनको डोरीको लागि चाहिँ यो भयो नि हुन्छ। यो स्कुबा ट्याङ्क, यो इन्फ्लेक्सन ब्याग भयो, यसमा हामीले वेटहरू हाल्छौँ सर। लगभग 2.5 केजीसम्मको एउटा वेट हुन्छ, जति गहिरोमा जानुपर्छ हामीले त्यति चाहिँ त्यसको वेट चाहिँ हामी थप्ने काम गर्छौँ। कम वेट भयो भने चाहिँ त्यसको के हुन्छ भने हामीले माथि उतारेर दिने, पिँधमा हामी पुग्न सक्दैनौँ। यसको हाम्रो चाहिँ यो सिलिन्डर, यो स्कुबा ट्याङ्कको सिलिन्डर, यसमा चाहिँ हामीले बाहिरी वायुमण्डलको हावा भर्ने काम गर्छौँ। यसको हाम्रो एउटा मेसिन हुन्छ, कम्प्रेसन मेसिन, त्यसको सहायताबाट चाहिँ हामीले यसमा बाहिरी वायुमण्डलको चाहिँ हावा भर्ने हुन्छ सर। यो चाहिँ 14.2 केजी हुन्छ।
सिलिन्डर सहित ग्यास सहित ग्यास सहित के ग्यास सिलिन्डर सहित 14।
हजुर सर, हजुर सर, ग्यास हजुर हजुर।